मेरी क्रिसमस। सबैजना ह्याप्पी ह्याप्पी हुनुहुन्छ? आमेन। खुसी हुनुहुन्छ? खुसी भएको मान्छे कस्तो हुन्छ थाहा छ? खुसी भएको मान्छेले के देखाउँछ? दाँत देखाउँछ अरे क्या। हालेलुया। Praise the Lord. आजको दिन प्रभुले हामीलाई दिनुभएको छ। अनि साँच्चै नै हाम्रो क्रिसमसको कार्यक्रम है, मान्छेहरूले विभिन्न प्रकारले क्रिसमस मनाउँदछ। अनि मान्छेहरूले विदेशतिर चाहिँ के अरे वाइनहरू खाएर, रक्सी खाएर क्रिसमसहरू मनाउँछ। अनि यो चाहिँ उनीहरूले एउटा चाड जस्तो सम्झिन्छ। तर खास गरिकन क्रिसमसको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ अघि भाइहरूले भनिराख्नु भएको थियो है, आजको दिन चाहिँ हाम्रो लागि उद्धारकर्ता जन्मिनु भएको हो। अनि यसकारण उहाँलाई धन्यवाद दिनको निम्ति हामीहरू यहाँ भेला भएको हो। हालेलुया। हामीहरू हाम्रो लागि उद्धारकर्ता जन्मिनु भएको भन्ने कुरालाई स्वीकार गरेर अनि उहाँलाई धन्यवाद दिनुको लागि उहाँले हामीलाई आफ्नो पुत्रलाई दिनुभयो हाम्रो उद्धारको लागि। आज हामी के दिने प्रभुलाई? हालेलुया। आज प्रभुलाई हामी के दिने? मन्तन। साँच्ची हो? हालेलुया। ल, हाम्रो परमेश्वरलाई है मन्तन कसले भन्नुभएको? ठिक छ, हामी मन्तन दिनेछौँ परमेश्वरलाई। अनि आजको दिन प्रभुले आफ्नो एकलौते पुत्रलाई छोड्नु भएन, हाम्रो लागि दिनुभयो। आज हामी हृदय खोलेर प्रभु तपाईँले हाम्रो लागि आफ्नो पुत्रलाई दिनुभयो हाम्रो उद्धारको लागि। हामी पापी थियौँ, हामी अन्धकारमा थियौँ, अनि आज चाहिँ हामीलाई यो उज्यालोमा ल्याउनुको निम्ति तपाईँले यो समय दिनुभयो, आफ्नो पुत्रलाई दिनुभयो। यसकारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। हामी रमाइलो रमाइलो त्यसै गरिन्छ, रमाइलो रमाइलो गर्नुपर्छ। यसकारण रमाइलो गर्नुपर्छ किनकि हाम्रो उद्धारकर्ताको जन्म भइसकेको छ। हालेलुया। यसकारण हामी धन्यवाद दिँदछौँ। अनि परमेश्वरको वचन हामी आज धेरै समय टाइम गएकोले गर्दा म धेरै थोरै एकदम 5 मिनट मात्रै तपाईँहरूको बिचमा म केही दुई चारवटा कुराहरू राखेर म खतम गर्न चाहन्छु। यहाँनिर म मत्तीको पुस्तक 1:21 अलिकति पढ्नेछु है। यहाँनिर यसरी भनेको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँ आफ्ना मानिसहरूका निम्ति पापबाट बचाउनु हुने है भनेर भनेको छ। हामीलाई उसले एउटा पुत्र जन्माउनेछ, उसले चाहिँ हाम्रो पापलाई के भन्छ, पापबाट मुक्त गर्नुको निम्ति चाहिँ उसको नाउँ चाहिँ येशू। येशूको अर्थ चाहिँ उद्धारकर्ता, छुटकारा दिने परमेश्वर है। येशूको नाउँ येशू भन्ने बित्तिकै चाहिँ उद्धारकर्ता हुनुहुन्छ उहाँ भनेर हामीहरूले जान्नुपर्ने हुन्छ। अनि हाम्रो यो के भन्छ, हाम्रो येशूको हामी जति पनि विश्वास गर्छौँ, हाम्रो चाहिँ धर्म होइन यो। हालेलुया। हामीले मान्छेले भन्छ धर्म परिवर्तन, धर्म परिवर्तन गर्छ भन्छ, तर हामी चाहिँ हाम्रो चाहिँ जीवन परिवर्तन भएको हो। हालेलुया। हाम्रो विचार परिवर्तन भएको, हाम्रो सोच परिवर्तन भएको, हाम्रो धर्म परिवर्तन गरेको होइन। हालेलुया। यसकारण हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि यहाँनिर त्यही मत्तीको पुस्तक 1:21 त्यही भनेको छ कि तिनले एउटा पुत्र जन्माउने छिन्, त्यो पुत्र चाहिँ हाम्रो लागि उद्धारकर्ता बनेर परमेश्वरले हामीलाई दिनुभयो है। यूहन्नाको पुस्तकले 3:16 भन्दछ कि उहाँले आफ्नो एकलौतो पुत्रलाई दिनुभयो भनेर, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई पनि छोड्नु भएन कि उहाँले हाम्रो लागि दिनुभयो, रोप्नुभयो। आज हामी के रोप्दैछौँ परमेश्वरलाई, हामी के दिन्छौँ परमेश्वरलाई? प्रियहरू, आजको दिन हामी परमेश्वरलाई यो भनौँ कि प्रभु तपाईँले मलाई त्यो पापबाट, त्यो श्रापबाट, त्यो व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, मुक्त गर्नुभयो, अनि म स्वतन्त्र छु, अनि तपाईँलाई धन्यवाद दिन्छु भनेर हामी खुसीको साथ भन्न सक्नुपर्छ। हालेलुया। यसकारण परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यहाँ प्रेरितको पुस्तक 4:12 पनि के भन्छ भने, यहाँ पढेर अलिकति पढ्नेछु म।
अरे के हो मुक्ति दिनुको लागि चाहिँ हामी चाहिँ धर्म, कर्म, दान, दक्षिणा, सहयोग, मद्दत जति नै गरे पनि येशूको नाउँभन्दा बाहेक चाहिँ छँदै छैन भनेको छ है। मुक्ति, उद्धार र मुक्ति दिनुको निम्ति चाहिँ यहाँ 10:12 म यसरी पढ्दैछु, तपाईँहरूको माझमा ध्यान दिएर वचनलाई सुन्नुहोस् है। यहाँ भनेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गको मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन भनेर भनेको छ। हालेलुया। स्वर्गको मुनि पृथ्वी माथि चाहिँ अरू कुनै नाउँै छैन अरे क्या मुक्ति पाउनुको निम्ति चाहिँ येशू नाम मात्रै छ भनेको छ। अनि उहाँलाई जब उहाँलाई हामी स्वीकार गर्छौँ, उहाँलाई मेरो मुक्तिदाता भन्छौँ, अनि मात्रै हाम्रो उद्धार र मुक्ति हुन्छ भनेको छ। यूहन्ना 14:6 भन्छ, बाटो अनि सत्य अनि जीवन चाहिँ म हो, मद्वारा मात्रै त्यो परमात्मा कहाँ पुग्न सक्छौँ भनेर भनेको छ है। परमेश्वरको आत्मा, त्यो महान आत्मालाई सम्म पुग्नुको निम्ति चाहिँ आज हामीले कुन बाटो अपनाउनु पर्ने बाइबलले हामीलाई स्पष्ट दिएको छ, अरू कुनै पनि नाम छैन। हालेलुया। हामीले धेरैचोटि मानिसहरूलाई हामीले देखेको छौँ, यो सृष्टिलाई होइन, सृष्टिलाई पुज्छन्, सृष्टिलाई उयो गर्छ, सृष्टिलाई अपनाएर सृष्टिलाई पुजेर चाहिँ हामी कहिले पनि मुक्ति पाउन सक्दैन। तर सृष्टिलाई हेरेर परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी थाहा पाउन चाहिँ सक्छौँ। हालेलुया। यो कसले बनायो भनेर हामी यो कुरा हेरेर परमेश्वर साँच्चै हुनुहुन्छ, त्यो महान परमात्मा परमेश्वरलाई भेट्नुको लागि चाहिँ एउटै नाम छ पृथ्वीमाथि स्वर्गको मुनि चाहिँ येशू नाम हो। हालेलुया। आज तिनै येशूलाई हामी आज धन्यवाद दिनको निम्ति आज हामी यहाँ छौँ। आज हामी क्रिसमस भनेर हामी रमाइलो मान्छौँ है। हामी सबैजना राम्रै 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 भएर आएका छौँ, किनकि आज हाम्रो मुक्तिदाताको जन्म भएको छ हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो परिवारमा। यसकारण आज हामी यहाँ भेला छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ नि। यसरी नै आज साँच्चै नै है हामीलाई यसरी भनेको छ, अरू कोही पनि नाममा चाहिँ मुक्ति छैन भनेर भनेको छ। त्यही हो, आज धेरै प्रकारको मान्छेहरू आज ख्रिस्टको विरोध गर्नेहरू धेरै मानिसहरू छ, धर्म परिवर्तन गर्यो रे, यो गर्यो रे, त्यो गर्यो रे भनेर भन्छ है। अनि धर्म परिवर्तन कसरी हुन सक्छ र होइन? धर्म कहिले पनि परिवर्तन हुन सक्दैन। जो छ छ, धर्म कहिले परिवर्तन हुँदैन। ख्रिस्टले चाहिँ हामीलाई जीवन परिवर्तन गर्नुको निम्ति आउनुभएको हो। त्यसकारण हाम्रो जीवन परिवर्तन भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा गीत गाउँछ नि है, सधैँ जाने ठाउँमा जानु छोडे, सधैँ खाने कुरा खानु छोडे, सधैँ बोल्ने कुरा बोल्नु छोडे। यो चाहिँ के भएको? जीवन परिवर्तन भएको। हालेलुया। हिजो यस्तो दिँदै थियौँ भने त्यो फ्याँक्यौँ होइन, यस्तो दिँदै थियौँ भने त्यो फ्याँक्यौँ, जीवन परिवर्तन भएको हो नि त होइन। अनि कतिजना मान्छेहरूले यसरी भन्छ, के भन्छ, यस्तो भन्छ नि, बाइबल पढ्यो भने त बौलाउँछ अरे क्या हो, बाइबल पढ्यो भने बौलाउँछ भन्छ। अनि त्यहाँदेखि अनि मैले एकजनालाई यसरी, एकजना पण्डित हुनुहुन्थ्यो, अनि निकै अब वरिष्ठ पण्डित हो, अनि उहाँसँग निकै बेर मेरो डिस्कस पर्यो। अनि बौलाउँछ यस्तो त्यस्तो भने, अनि तपाईँले तपाईँकै शास्त्र राम्रोसँग पढ्नु भएको छैन, बाइबल पढ्दा बौलाउँछ कि बौलाउँदैन भन्ने कुराहरू, बाइबल पढ्दा पक्का बौलाउँछ गुरुभाइ, एकदम राइट भन्नुभयो तपाईँले। तर बाइबल पढ्दा कसरी बौलाउँछ भन्दा चाहिँ हिजो बुढीलाई कुट्दै थियो भने कुट्नु छोड्छ, बाटोमा नालातिर लड्दै थियो भने लड्नु छोड्छ, त्यो चाहिँ पक्कै बौलाएको हो भनेर भनेको। चुपचाप भयो बाजे, बोल्नु छोड्यो, त्यहाँदेखि बोल्नु छोड्यो। त्यसले गर्दा येशू ख्रिस्ट चाहिँ यो धरतीमा यसकारण आउनुभयो कि हामीलाई त्यो पापबाट मुक्त गर्नु। हाम्रो जीवन भ्रष्टमा गइरहेको थियो, अन्धकारमा थियौँ, हामी अन्धकारमा हिँडिरहेको थियौँ, हाम्रो जीवनको मतलब हामीलाई थाहा थिएन, हामी कहाँ हिँड्दैछौँ, के बोल्दैछौँ, के खाँदैछौँ, त्यो कुरालाई देखाउनु, हाम्रो आँखा खोल्नु, हामीलाई उद्धार गर्न आउनुभयो। हालेलुया। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ स्वर्गको मुनि पृथ्वी माथि चाहिँ कुनै अरू नाम छँदै छैन येशूको नाउँदेखि बाहेक उद्धार पाउनुको निम्ति। हामी धेरै पैसा कमाउन सक्छौँ, धेरै ठुलो ठुलो बिल्डिङ बनाउन सक्छौँ, धेरै बुद्धिमानी होला हामीहरू, धेरै पढे लेखेको होला हामीहरू, तर पनि येशूको नाउँभन्दा बाहेक अरू कुनै कुराले हामीलाई स्वर्ग लाँदैन प्रियहरू। हालेलुया। यसैले येशूले भन्नुभयो, बाटो अनि सत्य अनि जीवन चाहिँ म हो भनेर। यसकारण आज हामी तिनै येशूलाई धन्यवाद दिनुको निम्ति है, येशूको नाउँबाट चाहिँ हामी त्यो परम पिता परमेश्वरलाई हामी उचाल्नको निम्ति यहाँ भेला भएका छौँ। अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है। आजको दिन, आजको समय हामीसँग एकदमै समय धेरै धेरै गइसकेको छ। सबैजनालाई भोक लागिरहेको होला है, कतिजनालाई खाना एकदम तयारी छ है। सबै बिहानदेखि हिजो रातिदेखि खटेर हाम्रो जवान भाइ बहिनीहरू छोराछोरीहरूले रातिदेखि नसुती नसुतिकन गरेर बनाएको छ। त्यो तपाईँ अनि हाम्रो लागि हो। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। प्रियहरू, हामी जहिले पनि यो नाउँलाई नभुलौँ है। आज कतिजना यहाँनिर नयाँ हुनुहुन्छ, हामी कतिजना पुरानो छौँ। अनि हामी सबैले कुनै पनि अरू नाउँ छैन। मैले अघि नै भने, सृष्टिलाई हेरेर हामी स्वर्ग जान सक्दैनौँ, तर सृष्टिलाई हेरेर परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा चाहिँ गर्न सक्छौँ। परमेश्वर पक्कै हुनुहुन्छ। हामी मान्छेलाई बनाउनु भयो, स्वर्ग पृथ्वी बनाउनु भयो, पेड पौधा बनाउनु भयो, पशु पक्षी बनाउनु भयो। ती बनाउने परमेश्वर चाहिँ एक परमेश्वर पक्कै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। तर रुखलाई पुजेर, ढुङ्गालाई पुजेर, खोलालाई पुजेर चाहिँ हामी कहिले पनि स्वर्ग जान सक्दैनौँ। हालेलुया। त्यसकारण परमेश्वरलाई म